कोरियाको छल्लापोक्टो इक्सानदेखि सामने जाने क्रममा मैले यो सानो भिडियो खिचेँ, किनभने मलाई चाहिँ एकदम आनन्द आयो कि यो बाहिरको दृश्य हेरेर कति राम्रो देखिएको है। अनि म चाहिँ प्रायः जसो ट्रेन पुग्ने ठाउँमा चाहिँ म ट्रेनमा नै चढ्छु, सायद चाहे त्यो 3-4 घन्टा नै किन कुर्नु नपरोस्। 10 मिनटको ट्रेन चढ्नलाई म 3 घन्टा 30-35 मिनट बढी कुरेँ के, किनभने मलाई चाहिँ गाडीमा जानलाई चाहिँ एकदम टाउको दुख्ने, बोमिट हुने अनि रिङ्गटा लाग्ने त्यस्तै त्यस्तै हुन्छ कि, एकदम गाह्रो हुन्छ, थाप थाप हुन्छ क्या। अनि मलाई चाहिँ ट्रेन जाने ठाउँसम्म चाहिँ सकेसम्म ट्रेनमै जान्छु, तर अलिकति टाइम अति नै जरुरी पर्यो, पुग्नै कुर्नै ढिला भयो, यस्तो यस्तो छ भने चाहिँ म ट्रेनमा जाँदिनँ, नत्र मेरो चाहिँ प्रायः जसो त्यही हो होइन। यहाँ त गाडी लागे पनि जे गरे पनि ट्रेनभित्र टोयलेट बाथरुम सबै हुन्छ। बसमा त कहाँ प्लास्टिक समातेर बस्नु, प्लास्टिक समातेर भोमिट गर्नु, त्यसपछि फेरि समातेर बस्नु, कहाँनिर ओर्लिएर फाल्नु हो छ्या। त्यही भएर चाहिँ म ट्रेनमा चढ्छु बढी। अनि त्यसपछि त आनन्द है। बसमा हुँदा चाहिँ मैले मोबाइलहरू के पनि हेर्न सक्दिनँ कि, आँखा चिम्लिएर दिन जिन्दगी जान्छ, त्यो यात्रा सकिन्छ। तर ट्रेनमा त हेर्नु न, पर पर परसम्म हेरेर पनि मोबाइल पनि जति पनि म आनन्दसँगले हेर्छु कि केही पनि हुन्न मलाई चाहिँ। साथीहरू तपाईँहरूलाई चाहिँ कस्तो हुन्छ है? तर मलाई चाहिँ लाग्छ जहाँसम्म प्रायः जसोलाई ट्रेन नै मनपर्छ होला। अनि तर मेरो छोराले चाहिँ बस मन पराउँछ, किनभने खोइ हल्लिन मनपर्छ होला कि उसलाई। अनि पर पर हेर्नु न, यो दृश्य चाहिँ मैले कहाँसम्म खिच्दैछु कि धेरै परसम्म देखिँदैछ, तर यहाँ खोइ कहाँ छ पहाड, पहाडै देखिन्न त हो। यो त नेपालको तराईतिर बरु अलिकति सानो सानोतिनो पहाड हुन्छ होला। खोइ म त तराईतिर पनि गएको छैन, एकैचोटि गएको थिएँ, सानो सानो मात्रै देख्थेँ। तर म चाहिँ है गाउँमा पहाडमा, पहाडकी छोरी हिमालकी छोरी भएको भएर होला, पहाड कहाँ छ होला, कस्तो देख्न मन लाग्ने, त्यो ठाउँमा उक्लेर तलको भ्यू हेर्नु मन लाग्ने कि माथि टपमा गएर चाहिँ तल हेर्न मन लाग्ने। अनि मैले चाहिँ सधैँ खोज्थेँ कि यो एरियामा पहाड चाहिँ कहाँ छ होला, अलिकति भए पनि अग्लो भनेर खोजिरहेको थिएँ घर बस्दा पनि। तर हेर्नु न, ट्रेनमा उहाँबाट यहाँ आउँदासम्म मैले एउटा पहाड देखिनँ क्या। हेर्नु त, यो त झन् धान खेती नै रहेछ, यो तराई नै होला, तराई नै हो कोरियाको पनि होइन, तर पनि पहाड नै छैन। हे भगवान्, पर सानो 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 टाउको देखिएको छ टाउको। तर हेर्नु न, रुखहरू पनि कति मजाले मिलेर उम्रेको, मिलाएर रोपेको के, एउटै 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 साइजमा। अनि त्यही रुखहरू हेरेर चित्त बुझाउँदैछु मैले, पहाड नदेखे पनि, तर कति राम्रो देखेको है यहाँको भ्यूहरू। त्यस्तै हो साथीहरू है। आज चाहिँ म भिजा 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 रे कोरियनको त्यो जब सेन्टरमा गएको थिएँ, काम पाउँछ कि भनेर, काम पाइएन। काम त त्यस्तै हो साथीहरू, अलिकति भिडियो खिचेँ, नेपाली रेस्टुरेन्टमा गएर खाना खाएँ, अनि त्यसपछि आएँ भनेर चाहिँ भन्दैन, आयौँ। यो चाहिँ हामी फ्यामिली भ्लग हो, फ्यामिली टुर हो होइन। बाबुलाई बस मात्रै मन पराउँछ नि त धेरै, अनि त्यही भएर चाहिँ मैले ट्रेन पनि यात्रा गराइदिउँ भनेर ट्रेनमा आएको, तर ऊ चाहिँ झ्यालतिर बस्न खोजिरहेछ। अनि म चाहिँ यस्तो गाह्रो गरेर खिचिरहेको छु भिडियो है, बाबुले छेकिरहेको छ र पनि मैले जुम गरेर खिचिरहेको छु साथीहरू। हेर्नु त कति राम्रो बाहिरको वातावरण क्या, हेर्नु न यो सिनहरू कति राम्रो, आहा हरियाली हरियाली कति राम्रो देखिने है, जे पनि जे चिज पनि राम्रो।